लोवर चुङथुङ डाँडागाउँ गुम्बा परिसरमा प्रथम तामाङ मातृभाषा दिवस कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा तामाङ भाषिक लेखक तथा शोधकर्ता साथै तामाङ भाषाविद प्रताप बल उपस्थित थिए भने मेरेबुङ, तामसाङ, चुङथुङ लगायत लेजालबाट तामाङ भाषी जानकारहरू उपस्थित थिए। स्थानीय एसके घिसिङको सभापतित्वमा भएको कार्यक्रममा विलुप्त हुने कगारमा पुग्न लागेको तामाङ भाषाप्रति जोड दिँदै आउने पिँढीहरूलाई कसरी आफ्नो आफ्नो भाषा र संस्कृति बचाउनु र यसको जगेरा गर्नुपर्ने अतिथि भाषा जानकारहरूले जनाए भने आज प्रथमपल्ट लोवर चुङथुङ डाँडागाउँमा पहिलोचोटि तामाङ मातृभाषा दिवस कार्यक्रम हुन एउटा ऐतिहासिक दिन रहेको भाषाविद प्रताप बलले बताएका छन्।
पारितोषिक वितरण भइरहेको। र नानी शिवाङ्गी तामाङलाई यस सानो भेट, यसरी नै हाम्रा नानी सुमिरन गुरुङलाई पनि यस सानो उपहार स्मृति चिन्ह उहाँहरूलाई प्रदान गरिएको। र नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुनेमा र विशेष हामी उर्गेन साम्तिङ छोलेङ गुम्बा डाँडागाउँको आयोजनामा हामीले यस मातृभाषा दिवस आज एउटा ठुलो रूपमा गर्नु नसके पनि एउटा सानो रूपमा भए तापनि एउटा राम्रोसँगले हामीले मनाउन सक्यौँ। र यो एउटा ऐतिहासिकै दिन भन्छौँ हामी। सायद यो मातृभाषा दिवस हामीले यो प्रथमचोटि यहाँ मनाउँदैछौँ र यो मनाउने अवसर पनि प्रथमचोटि हो र मनाउनु पनि प्रथमचोटि हामीले मनाएका छौँ। र यस विषयमा चाहिँ अब हामीले सम्पूर्ण जानकारी चाहिँ हाम्रा आदरणीय आसिङ है ले नै यस विषयमा पूर्ण जानकारी दिनुहुन्छ।
लासो फ्याफुल्ला। आज मातृभाषा दिवस 21 फरवरी 2025, तामाङ भाषामा हामीले आमग्योत भन्दछौँ। र यो मातृभाषा दिवस चाहिँ विश्वमा रहेको विभिन्न आदिवासी जनजातिले मनाउने गर्दछ। र यो संयुक्त राष्ट्र सङ्घले 2000मा यो मातृभाषा दिवस मनाउनुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घले पारित गरेका थिए। त्यस कारणले गर्दाखेरि वर्षैपछि 21 फेब्रुअरीको दिन चाहिँ विभिन्न आदिवासी जनजातिहरूले मातृभाषा दिवस मनाउने गर्दछ। र यसपालि हामी यता चुङथुङमा चाहिँ यो मातृभाषा दिवस पनि हामी मनाउनुपर्छ भनेर चाहिँ हामी यहाँ केही साथीहरूसित सरसल्लाह गरिवरी चाहिँ लु गर्नुपर्छ भन्ने एउटा यो हाम्रो योजना बन्यो। योजना बनिसकिसकेपछि चाहिँ हामीले आजको यो कार्यक्रमलाई यहाँनिर धेरै करिब 50, 60, 70 जनाको सहभागितामा यो कार्यक्रमलाई हामीले गर्न सक्यौँ। र मातृभाषा आमग्योतलाई हामीले बचाउनुपर्छ। मातृभाषा।
मातृभाषा भन्नाले तामाङ।
मातृभाषा आफ्नो आफ्नो जनजातिको आफ्नो आफ्नो भाषा हुन्छ, त्यसलाई मातृभाषा भनिन्छ, होइन? सम्पर्क भाषा त अब नेपाली, अङ्ग्रेजी, उर्दू विभिन्न किसिमको भइहाल्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले पनि, तामाङले पनि अब हाम्रो तामाङको मातृभाषा पनि बचाउनुपर्छ भन्ने एउटा यसले चाहिँ एउटा ठुलो सन्देश दिँदछ भन्ने हामीले सोच्यौँ र यो कार्यक्रमहरू यहाँनिर गऱ्यौँ हामीले आज। र मातृभाषा हामीले बचाउनुपर्छ। मातृभाषामा अहिले हामी तामाङको मातृभाषामा केही कुराहरू, किताबहरू लेखिएको छ। लेखेर मात्रै भएन, भाषा जान्नुको निम्ति भाषाले जाति चिनाउँदछ, संस्कृतिले जातिको पहिचान गराउँदछ। यसैले हाम्रो मातृभाषा चाहिँ बचाउनुको निम्ति अझै थुप्रो थुप्रो किताबहरू लेख्ने, यस्तो कार्यक्रमहरू, गोष्ठी, सङ्गोष्ठी, अन्तर्क्रियाहरू गर्दै जाने भन्ने हाम्रो सोचाइ रहेको छ भविष्यमा। यसले गर्दाखेरि चाहिँ हाम्रो मातृभाषा बाँच्छ, बचाउनुपर्छ भन्ने छ हाम्रो।
र योभन्दा पहिला पनि यो तामाङ मातृभाषाको कार्यक्रमहरू भएको थियो कि?
अब यहाँ अहिले दार्जिलिङ भनौँ न हाम्रो, हामी अब विभिन्न हाम्रो सङ्घ संस्था त छ दार्जिलिङमा तामाङका। र यो मातृभाषा दिवस चाहिँ अहिले दार्जिलिङमा चाहिँ कतै पनि अरूले गरेको थाहा पाइएन। त्यसैले चाहिँ आज चाहिँ हामी यो लोवर चुङथुङ यो साम्तेन छोइलिङ गुम्बामा चाहिँ बसेर चाहिँ मातृभाषा सम्बन्धी यो कार्यक्रम तयारी भयो, गऱ्यौँ। र यो सन्देश चाहिँ हामीले सबै विभिन्न जातिपछि जनजातिहरूले पनि आफ्नो मातृभाषा बचाउनुको निम्ति चाहिँ यो मातृभाषा दिवस चाहिँ वर्षमा एकपटक फेब्रुअरी 21मा हुने हुनाले यस बेला चाहिँ सबैले हाम्रो विविध कार्यक्रम गरौँ, अन्तर्क्रिया, गोष्ठी, सङ्गोष्ठी, कविता, गीत होइन, लेखहरू आफ्नो मातृभाषामै लेखेर चाहिँ प्रस्तुत गरौँ। यसो गर्नाले चाहिँ हाम्रो मातृभाषा बाँच्छ। बाँचेर मात्रै भएन, बचाउनुको निम्ति चाहिँ हामीले जुन मातृभाषा छ, भाषा बोलेर मात्रै भाषा चाहिँ बाँच्दछ। यसले गर्दाखेरि चाहिँ हामीले बोल्ने प्रयास गर्नुपऱ्यो। बोल्नुको निम्ति चाहिँ अब किताबहरू पनि चाहियो, त्यो पढेर पनि अब भाषा सिकिन्छ। र जो आफ्नो गाउँठाउँमा जो जसले भाषा बोलिरहेको छ, उहाँहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ भाषाद्वारा नै बोल्ने, बोलाउने, यसो गर त्यसो गर भन्ने गर्दाखेरि चाहिँ अब उसले बोल्दै गरेको कुरो चाहिँ सानोदेखि नै चाहिँ उसले सुन्दै जान्छ। सुन्दै गइसकेपछि उसले बुझ्छ, बुझेपछि उसले उत्तर दिँदै जान्छ। त्यस कारणले गर्दा, त्यही कारण त्यसरी चाहिँ हाम्रो मातृभाषा बाँच्दछ।
विशेष आजको यो कार्यक्रममा कहाँ कहाँका तपाईँहरूको तामाङ उपजातिका मानिसहरू भेला भएका थिए?
आजको यस कार्यक्रममा हाम्रो यहाँ चुङथुङ, चियाबारी, अप्पर, लोवर यताउता गरेर लिजाइल, तामसाङ, त्यसपछि हिमारीबुङ का जम्मा भएका थियौँ यहाँनिर। यही भएर चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ।